म कुसुम बस्ने सिन्धुलीबाट।
रासपाको के हुनुहुन्छ?
म यहाँ बागमती प्रदेश सदस्य छु।
अलि देशव्यापी रूपमा तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ, मैदान कतिको खुल्ला छ रासपाको लागि?
रासपाको लागि मैदान खुल्ला र एकदम हर्षमय छ।
चुनाव जित्ने दाउमा हुनुहुन्छ?
दाउमा मात्रै होइन, जितिन्छ पनि।
पक्का हो?
पक्का हो।
किन अब यति धेरै स्थापित पार्टीहरूलाई विस्थापित चाहिँ कसरी गर्न सक्नुहुन्छ?
त्यो उहाँहरूको आफ्नो व्यक्तिगत पार्टीगत कमजोरी हो त्यो। त्यो हामीले रासपाले होइन।
त्यो सँगसँगै अहिले रासपा विवादमा छ, उसो त जन्मेदेखिकै रासपा विवादमा हो, अहिलेसम्म पनि विवादबाट टाढा जान सकेन।
हजुर। हजुर।
बारम्बार किन विवादमा आउँछ रासपा?
रासपालाई विवादमा रासपा आफै आएको होइन। रासपाले केही गर्न आँट्यो, रासपाले अब देशै खाने भयो, रासपाले सबै हाम्रो हालिमुहाली गरेको सबै चिज चाहिँ अब नपाउने भयो भनेर कोही व्यक्तिले विवादमा ल्याउने कोसिस गरे हो। रासपा आफै कहिले विवादमा छैन।
आज तपाईँकै पार्टीका वरिष्ठ नेताको घरमा तोडफोड भयो, यो तोडफोडलाई रासपाले कसरी लिएको छ? तपाईँहरू माथिको आक्रमण हो कि अर्थात् यो नियोजित रूपमा हो कि?
त्यो हुनसक्छ। अब आफ्नो हिसाबले मलाई ठ्याक्कै त विस्तृत जानकारी त लिएको छुइनँ। आज म दिनभरि बिहानदेखि बिजी नै थिएँ, दुईवटा कार्यक्रमहरू थियो। अहिले दोस्रो कार्यक्रम सकेर तपाईँहरूले यहाँ बोलाउनु भयो। त्यति धेरै विस्तृत जानकारी त भइसकेको छैन मलाई, तर हुनसक्छ यो अब क्रेजले गर्दाखेरि त्यसको आपत्तिपूर्ण केही हुन पनि सक्ला, अनि सुनियोजित तरिका नहुन पनि सक्ला। यो ठ्याक्कै आकलन गरेर यही गरे हो भनेर कसैलाई लक्षित गरेर कुनै शब्द भाषाहरू प्रयोग गर्न नमिल्ने जस्तो लाग्छ मलाई।
अब अहिले बाटोमा हिँड्नेदेखि मन्दिरमा पस्नेहरूले पनि घन्टी बजाइरहेको अवस्था छ। यो घन्टी केवल सामाजिक सञ्जालको लोकप्रियतालाई मात्रै बज्छ कि भोलि मतमा पनि परिणत हुन्छ?
यो मतमा परिणत हुन्छ एकपटकलाई, किनभने यो हिजोदेखि नै विथितिको ब्याग्र थाम्न नसकेर सबै मान्छेहरूले किसानले किसान बनेर खान नपाएर, व्यापारीले व्यापारी बनेर खान नपाएर यो विभिन्न किसिमको विथितिबाट अन्यायबाट यो ग्रसित समाजले चाहेको पार्टी हो यो रासपा। त्यसैले यो घन्टी पनि बज्छ र यसले जनताको सामुन्नेमा केही खुसी ल्याउँछ भन्नेमा हामी सबै विश्वसित छौँ।
योचोटि तपाईँहरूलाई मत दिएर तपाईँले ल्याएको परिणामले भोलि काम गर्न सकेन भने भोलि जनताले के गर्लान् जस्तो आकलन गर्नुभएको छ?
जनताले विकल्प खोज्छन्। हामीले काम गर्न सकेनौँ भने रासपाले गर्न पनि सकेन। हिजो हामीले सबै पार्टीहरूलाई त्यसै गरी हामीले विश्वास गरेका हौँ नि त। जनता त परिवर्तनशील छ नि त। फेरि हामीलाई जय जयकार गरेर बसेर हाम्रै मात्रै कुरा सुनेर बस्छ भन्ने चाहिँ लाग्दैन होइन। त्यो चाहिँ पार्टीले पनि सोच्नुपर्छ र पार्टीका अग्रपङ्क्तिमा भएका व्यक्तिहरूले पनि सोच्नुपर्ने कुरा हो। यो साँच्चीकै अब चाहिँ साँच्चीकै जनतालाई महसुस हुने खालको विकास गर्न सकेन, नीति निर्माणहरू गर्न सकेन, न्याय दिन सकेन भने चाहिँ फेरि यो जनताले फेरि विकल्प खोज्छ।
भनेपछि जेनजी आन्दोलनमा जुन खालको क्षति बेहोर्नु पर्यो काङ्ग्रेसले, त्यो खालको अवस्था फेरि आउला?
नआउला भन्न सकिन्न। जनता हामी यिनै हौँ, किनभने सबै ब्याग र यो विथितिहरू सहेर बस्न सकिँदैन। गर्छ भनेर सबैलाई विश्वास गरेकै हौँ। आफ्ना छोरी चेली भाइ भतिजी आफन्त बनाउनलाई कसैले जिताएर पठाएको हुँदैन। साँच्चीकै गरिब निमुखाहरूको आवाज बन्ला यो पार्टी भनेर विश्वास गरे हुन्छ। अब भोलि फेरि त्यही खालको परिवेश देखियो भने नगर्लान् भन्न सकिँदैन। त्यो कुरालाई सोचेर, यो जेनजी आन्दोलनलाई सोचेर र भोलि पनि यस्ता खालका विथिति विसङ्गतिहरू हुँदैनन् भनेर आनन्द लिएर बस्ने समय चाहिँ छैन। यो सोचेरै काम गर्नुपर्छ।
काङ्ग्रेसमा नि भाउजू हुनुहुन्छ, रासपामा पनि भाउजू हुनुहुन्छ, रासपालाई भाउजूको प्रभाव छ कि छैन?
सायद यो रासपालाई काम गर्नको लागि भाउजू, दाजु, अङ्कल, आन्टी यो कसैको प्रभाव नभएर सुस्त जुस्त अहिले चाहिँ जनताकै आवाज मात्रैमा काम गर्ने र जनताले चाहे अनुसारको, इच्छा अनुसारको, समाजले खोजेको जस्तो सुशासन र वास्तविक परिवर्तन हामीले गर्नुपर्छ भनेर लागेको छ रासपा। अहिले कसैको दबाब छैन रासपालाई। भोलि भयो भने तपाईँ हामी फेरि भन्नेछौँ।
अब झापामा तपाईँहरूले आयातित नेतालाई उम्मेदवार बनाएर पठाउनु भयो बालेन्द्र शाह, जो आयातित हुनुहुन्छ।
आयातित भन्न मिल्दैन, उहाँको त्यो आफ्नो ठाउँ पनि हो।
त्यो उहाँलाई बालेन्द्र शाहलाई झापामा पठाउनु चाहिँ रासपामा सुरुदेखि काम गरेको नेता अहिलेसम्म ओलीसँग भिड्न सक्ने कोही नभएर बालेन्द्र शाहलाई आयातित गरेर पठाउनु भएको हो कि अर्थात् साँच्चीकै ओलीसँग भिड्ने बालेन नै हो?
त्यो होइन। यस्तो हो, खास कुरा के भने उहाँले त्यो ओलीसँग मसँग को लड्न सक्छ भनेर दम्ब देखाएर पनि होइन। यो परिवेश अनुसार, यो परिपाटी अनुसार हामीले बालेन्द्र शाहलाई प्रधानमन्त्री दिँदै गर्दा, प्रधानमन्त्री हुँदै गर्दा उहाँले इच्छाएको ठाउँ आफ्नो ठाउँ पनि हो उहाँको, त्यो भएर हामीले त्यस्तो आयातित भन्न मिल्दैन। अब नेपाल अधिराज्यबाट जहाँबाट पनि उठ्न मिल्यो नि, होइन?
होइन, तर पार्टीमा लामो समयदेखि जन्मिँदादेखि यहाँसम्म ल्याउनको लागि काम गरेकाहरूले टिकट नपाएको अवस्थामा छ।
हामी नेपाली हौँ होइन। यस्तो हुन्छ, त्यो टिकट नपाउनु र टिकट पाउनु नै यसमा ठुलो कुरो होइन। म पनि क्षेत्र नम्बर 1 को आकाङ्क्षी उम्मेदवार हुँ, मैले टिकट पाएन, अब के म पार्टीलाई सहयोग नगर्ने त? अब म भोट माग्न नहिँड्ने त? अब मैले सहयोग नगर्ने, त्यो होइन नि त। पार्टीले टिकट पाउनु मात्रै ठुलो कुरो होइन, त्यो चुनौती पनि हो, त्यो एउटा जिम्मेवारी पनि हो। त्यो दुइटै कुराहरूलाई मध्यनजर राखेर काम गर्नुपर्ने हुन्छ। त्यो टिकट पाउनु टिकट नपाउनुसँग त्यो हुँदैन। एउटा मान्छे स्वस्थ मनोभावनाले म परिवर्तन गर्छु, मेरो देशलाई विकास गर्छु, साँच्चीकै परिवर्तन हुनुपर्छ, अब हामीले नै एउटा परिवर्तनको बाटोमा एउटा इँटा थप्नुपर्छ भन्ने किसिमको मनोभावना बोक्ने मान्छेहरू टिकट पाए पनि यथास्थितिमा हुन्छ, टिकट नपाउँदा पनि उसले यथास्थितिमा काम गरिरहेको हुन्छ। टिकट पाउनु, पार्टीमा उठ्नु नै ठुलो कुरो हुँदैन। त्यो त
झापामा बालेन्द्र शाहको ज्यानको खतरा छ भन्दै गर्दा उनको घरमा आज आक्रमण भएको छ नि, यो के पहिलो प्रहार हो रासपालाई?
यो रासपालाई पहिलो प्रहार भन्न मिल्दैन। यस्ता घटनाहरू छिटपिट यो राजनीतिमा हुन्छन् नै। त्यसलाई अब त्यसलाई हेर्ने निकायले, त्यो अनुसन्धान गर्ने निकायले गर्दै हुनुहुन्छ होला, गर्दै हुनुहुन्छ। त्यसमा हामीले यही हो भनेर ठ्याक्कै यहाँ मिडियासँग ग्यारेन्टी गर्ने कुनै तथ्यहरू प्रमाणित भइसकेको अवस्था छैन।
हिजोसम्म रवि दाई हाई हाई भन्ने हुलले यति बेला बालेन्द्र शाह हाई हाई भनेका छन्। बालेन्द्र शाह आएपछि रवि ओझेलमा परेको हो?
त्यो हुँदै होइन। हाम्रो पार्टी सभापति रवि लामिछाने हाम्रो पार्टीको संस्थापक हुनुहुन्छ, पिता हुनुहुन्छ, होइन? त्यो हिसाबले भन्नुपर्दाखेरि उहाँले स्थापना गर्नुभएको, उहाँले निकालेको भिजन, उहाँले सोचेको यो सोच विचारको हामी चाहिँ पक्षधरहरू हौँ। त्यसमा बालेन्द्र शाह आउनुभयो, तपाईँ आउनुभयो, म आएँ, हामी सबै त्यो विचारलाई समर्थन गरेका हौँ। र पपुलारिटी कोही आउँदैमा कसैको पपुलारिटी घट्ने र कोही जाँदैमा फेरि उसको बढ्ने भन्ने चाहिँ हुँदैन। त्यस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ।
तर अहिले रवि लामिछाने गुमनाम जस्तो देखिएको छ, कहाँ हराउनु भएको छ?
होइन, उहाँ केही समय आफ्नो बिरामी भएर उहाँ अलिकति खुट्टामा समस्या भएर, थोरै समस्या भएर बेड रेस्टमा हुनुहुन्छ। अहिले पत्र पत्रिका मिडियामा नआइरहेको अवस्था हो, त्यो भएर पनि होला।
धेरै
तपाईँहरूलाई त्यस्तो लागेको पनि हुनसक्छ।
धेरै शुभचिन्तकहरूले रवि लामिछानेको स्वास्थ्यबारे जान्न चाहेको छ। तपाईँ पार्टीमा लामो समयदेखि काम गर्नुभयो, आज चुनावी माहौलमा पनि हुमिनु भएको छ। रवि लामिछानेको स्वास्थ्य अवस्था कस्तो छ?
उहाँको त्यो धनुषाको जुन हाम्रो कार्यक्रम थियो नि, जुन उहाँ जनकपुरको कार्यक्रममा थोरै उहाँलाई चोट लागेको थियो। त्यसले चाहिँ इन्फेक्सन हुने अवस्था र त्यसले ठुलो रूप नलियोस् भनेर, त्यो इन्फेक्सनले ठुलो रूप नलियोस् भनेर उहाँले चाहिँ उपचार गराइराख्नु भएको छ। त्यस्तो धेरै अप्ठ्यारो अवस्था पनि छैन। अब छिटै निको भएर उहाँ फेरि अब हामीसँग चुनावी प्रचार प्रसारमा, चुनावी माहौलमा, चुनावमा छिटै उभिनुहुन्छ भन्नेमा हामी सबैलाई जानकारी त्यही आएको छ अहिलेसम्म। र उहाँ स्वस्थ हुनुहुन्छ। त्यस्तो धेरै कसैले टिका टिप्पणी गर्नुपर्ने, त्यसलाई चाहिँ कसैले र्याली नै मनाउनु पर्ने, कसैले खुसियाली मनाउनु पर्ने, त्यस्तो खालको जुन त्यो कसैले सोच्छ भने त्यो गलत हो।
भनेपछि भोलिको दिनमा बालेन र रवि सँगै फेरि पनि चुनावी मैदानमा हुने सम्भावना छ।
सँगै 100%
अब यता काङ्ग्रेसका अहिलेका सभापतिले भन्नुभयो म नेता होइन, म यो ठाउँको बेटा हो भनेर भाषण गर्नुभयो।
ठिक छ।
बालेन्द्र शाहले सुदूरपश्चिम गएर सुदूर दूर नै, अब सुदूर सुदूर नभइकन दूर नहुने कुरा पनि इङ्गित गर्नुभएको छ। समग्रमा यो हेर्दै गर्दाखेरि युवा लोभ्याउने टाइटल जस्तो देखियो क्या नेताहरूको।
होइन,
तपाईँहरू चाहिँ लामो राजनीति हेर्नु भएको छ, बालेन र रविभन्दा पनि जेठो हुनुहुन्छ, उहाँले राजनीतिक आलो गाँचो गर्नुभएको छ?
हो हो, होइन, त्यस्तो भन्न मिल्दैन। कतिले बोलेका कुराहरू, टाइटलहरू बोलेर मात्रै सीमित गर्छन् भने ती टाइटलहरू काममा सीमित गर्नको लागि रास्वपा आइसकेको छ। अब समय चाहिन्छ, धेरै कुराहरू मिलाउन पर्नेछ, नीति निर्माणहरू गर्नुपर्नेछ। सुदूरलाई दूर नबनाउने उहाँको जुन सङ्कल्प छ, त्यो सङ्कल्प आजभन्दा अगाडिका नेताहरूले नराखिदिएको कारणै त्यो सङ्कल्प गर्नुपर्ने अवस्था आएको। सुदूरलाई दूर हिजोदेखि नभइदिएको भए, त्यो सुदूरको जनताले दूर छौँ भन्ने महसुस गर्न नपाएको भए, त्यो शब्दको त्यहाँ कुनै आवश्यकतै पर्दैन थियो। त्यस कारणले त्यो आवश्यकतालाई उहाँले फुलफिल गर्नुभएको। हामीले चुनावी प्रचार प्रसारको लागि कुनै नारा लिएर जनतालाई झुटो आश्वासन देखाएर हामी त्यस्तो खालको प्रचार प्रसार गर्नु हुँदैन भन्ने कुरामा हामी सबैलाई भनि पनि रहेछौँ। र हामीलाई पार्टीले पनि गलत खालका दुष्प्रचारहरू नगरिदिनुहोस्, तपाईँहरूले सक्ने, गर्न सक्ने, हुने, जनतालाई साँच्चीकै गर्न सक्ने कुरा मात्रै भन्नुहोस्। हामी नीति निर्माणको लागि यो हुँदैछौँ, 84को लागि तयारी भएको हामी 3 वर्ष, 3.5 वर्षको, 4 वर्षको मान्छे एउटा चाहिँ पार्टी यहाँ आज चुनावमा होमिनु परेको छ, त्यो पनि पहिलो पार्टी भएर आउनु पर्नेछ नीति निर्माणको लागि। हामीसँग धेरै चुनौतीहरू छन्, ती चुनौती सँगसँगै हामीसँग अवसरहरू पनि छन्। हामीले जनतालाई गर्न खोजेको कुराहरू, जनता सामुन्ने गरेर देखाउन चाहेको कुराहरू छिटै त्यो अवसर पनि मिलेको छ। त्यसैले हामी त्यस्ता दुष्प्रचारहरूलाई हामी चिर्दै साँच्चीकै जनताको मनोभावनामा खुसी ल्याउने गरी, जनतालाई साँच्चीकै महसुस हुने गरी रास्वपाले काम गर्छ भन्नेमा तपाईँ हामी सबैलाई विश्वास हुनुपर्छ, लागेको छ र हामी पनि लागि परेका छौँ। धेरै दिनदेखि आफ्नो पेसा व्यवसाय नभनिकन कहाँ कसरी कुन लेभलबाट पार्टीलाई सहयोग गर्न सकिन्छ, के केमा सहयोग गर्न सकिन्छ, हामी एउटा बनाउने एउटा संरचनाको एउटा इँटा बन्नुपर्छ भनेर हामी पनि डे वानदेखि लागिरहेछौँ। त्यसैले यसपालि रास्वपालाई जिताउने सबैजनाले प्रयत्न गरौँ, जिताएर हेरौँ, पहिलो पार्टी बनाएर हेरौँ, नीति निर्माणमा त्यो खालको वातावरण सिर्जना गरौँ। त्यस पछाडि गर्छ गर्दैन, टिक्का टिप्पणी हो कि त्यो चाहिँ टुक्का मात्रै जोडेको हो कि भाष्य सिर्जना गरेको हो कि जनतालाई ढाँटेको हो कि, त्यस पछाडि तपाईँ हामी फेरि बसेर कुरा गरौँला।
यो रास्वपालाई तपाईँले बहुमत ल्याएर अर्थात् पहिलो पार्टी बनाउनु पर्छ भनेर आम जनतालाई आग्रह गर्दै गर्दा हिजो काङ्ग्रेसलाई राणासँग लडेकै कारण जनताले विश्वास गरे, यता माओवादीलाई राजासँग लडेकै कारण माओवादीलाई पनि विश्वास गरे।
हो,
रास्वपाले के आधारले विश्वास गर्ने, कोसँग लड्नुभयो तपाईँहरू?
हामी विकृतिसँग लड्यौँ, विसङ्गतिसँग लड्यौँ, भ्रष्टाचारसँग लड्यौँ, कुशासनसँग लडिरहेछौँ। त्यसको लागि लड्नको लागि हामी जनतासँग लड्न, पार्टीसँग लड्न, व्यक्तिसँग लड्न, हामी आन्दोलन गर्न त्यतातिर होइन। हामी यो विकृति, विसङ्गति, कुसंस्कार, अन्याय, अत्याचार, यस्ता भ्रष्टाचार, यसको विरुद्धमा लड्नको लागि यो रास्वपालाई तपाईँहरूले विश्वास गरिदिनुहोस् भन्ने हो। तपाईँहरूको घर सामुन्नेमा थाहा छ, तपाईँहरूको घर घरमा थाहा छ, तपाईँहरूलाई टोल टोलमा थाहा छ, बस्ती बस्तीमा थाहा छ, कहाँ के भयो, तपाईँको घर अगाडि के देखिरहनु भएको छ, तपाईँहरूका जनता हिजो तपाईँहरूका छरछिमेकमा तपाईँहरूका आमा बुवालाई, तपाईँहरू त अहिले भर्खर जेन्जी उमेरको हुनुहुन्छ, तपाईँहरूका आमा बुवालाई पार्टीहरूले के भन्दै ढाँट्दै आए, ती कुराहरू मनन गर्नुहोस् एकचोटि।
तर बाजे काङ्ग्रेस, बुबा एमाले, छोराहरू सबै जेन्जी र रासपा देखिएको छ। जति पनि जेन्जी र रासपा छन् प्रदेशमा छन्, जति पनि सामाजिक सञ्जालमा रवि रवि भनेका छन् ती सबै विदेशमा छन् भन्छन्। तपाईँहरूलाई मत चाहिँ कसको आउँछ? एमाले काङ्ग्रेस भित्रैबाट आउँछ?
यसपालि मत सबै मत आउँछ, एमालेको मत आउँछ, काङ्ग्रेसको मत आउँछ, माओवादीको मत आउँछ, सबैको, रास्वपाको पनि मत आउँछ। रास्वपा कुनै पनि पार्टीमा आबद्ध नभइकन अहिलेसम्म पार्टीका सदस्य नलिएका पनि छन्, तिनीहरूको पनि मत आउँछ, जेन्जी भाइहरूको पनि मत आउँछ। किनभने एकचोटि सबैलाई वैकल्पिक शक्तिको रूपमा स्थापना भएको यो पार्टी, यसले केही गर्छ। 84 वर्षको बुढा बा आमाले पनि भन्नुहुन्छ यो रास्वपालाई भोट हाल्ने हो। किन भन्नुहुन्छ? उहाँ त काङ्ग्रेस हुनुहुन्थ्यो होला, 30-35 वर्षदेखि एउटा पार्टीमा आबद्ध भएर लडेर भिडेर हिजोदेखि नै आउनुभएको मान्छेहरूले पनि त आज रास्वपालाई मन पराउनु भएको छ नि। किन भन्दा वैकल्पिक शक्तिको रूपमा आएको छ। एकचोटि हेरौँ साँच्चीकै सुशासन गर्छ कि। विश्वास त हिजो सबैलाई गऱ्यौँ हामीले, नगरेका होइन नि त। तपाईँ हामी हिजो कुनै न कुनै पार्टीमा आबद्ध थियौँ होला। त्यसैले यो भ्रष्टाचार, यो कुशासन, यसको विरुद्धमा लड्छ, साँच्चीकै जनताको काम गर्ला यो रास्वपाले, साँच्चीकै भनेको जस्तै काम गर्यो भने एकचोटि हेरौँ न त भन्ने सबैको मनस्थिति छ। त्यसैले यसपालि रास्वपालाई जिताउनु पर्नेछ, बहुमतले पारित गर्नुपर्नेछ, सिट पुर्याउनु पर्नेछ। जबकि यहाँ पार्टी पार्टी मिलेर कहिल्यै कुनै सिद्धान्त, भिजन, कुनै पनि कुरा, दर्शनहरू केही पनि नमिल्ने पार्टीहरू आज आवश्यकता र कुर्सीको लागि एउटा कुनै विधेयक पारित गर्नको लागि दुईटा विधेयक ल्याएर कुनै एउटा चिजलाई स्थापना गर्नको लागि उनीहरूलाई आफूले भनेको जस्तो नियम बनाउनको लागि विधेयक पारित गरेर एउटा नियम बनाएर आफ्नो भलाइमा युज गरेको देखियो।
त्यो त तपाईँहरूलाई पनि त आरोप लाग्दैन, तपाईँहरू पनि सरकार चलाउने बेला त माओवादीसँग मिलेर जानुभयो होइन?
काम गरिसकेपछि हामी सरकार चलाउनमा माओवादीसँग मिलेर गए पनि हामीले नराम्रो काम गरेको आरोप कुनै पनि ठाउँमा लागेको छैन। हाम्रो हेर्नुहोस्, 21 जना सांसद हुँदै गर्दा के गरे भनेर भन्नुहुन्छ भने 21 जनाले गर्ने भ्रष्टाचार, नराम्रो काम, ती कुकृति विकृतिहरू त कम्तीमा 21 जना गरेर रोके। आज
21 जना जाँदा 25वटा फाइल खुले।
हाम्रो 25वटा फाइल आज खुल्यो नि त। त्यो तपाईँलाई थाहा थियो, हामीलाई थाहा थियो, तपाईँलाई हामीलाई थाहा थिएन। गिरिबन्धुका कुरा थाहा थिएन, टेरामक्सका कुराहरू थाहा थिएन। यहाँ विभिन्न किसिमका यी घोटालाहरू, काण्डै काण्डहरू, के यी काण्ड, यी 25वटा फाइल, यी काण्डहरू रास्वपाले ल्याएका काण्ड हुन्? यी काण्डहरू त रास्वपाले ल्याएका काण्ड होइनन्। अनि रास्वपा आएपछि सँगै रास्वपासँगै जन्मेका काण्ड हुन् त यी? होइनन्, पहिल्यैदेखि भएका काण्ड हुन्। उसले त्यो काण्ड, एउटा काण्ड उसको छिपाउँदा, अर्कोको अर्को काण्ड छिपाउँदा मिल्दा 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 तँलाई यो ला, मलाई यो ला, तँलाई यो ला, यो भाग भण्ड गर्दा गर्दा यी सबै छिपेर आइबसेका यी फाइलहरू हुन्।
दही चिउरा खानुभन्दा अगाडि भाउजू अर्थात् दही चिउरा खाएर भाउजूले ढालेको सरकार तपाईँको रास्वपाको अब कुन चाहिँ तत्त्वबाट चाहिँ बलियो हुन्छ? दही चिउराले ढल्ने सरकार बन्छ कि बन्दैन फेरि?
तपाईँले भाउजूको पनि हेर्नुभयो होला। अबको दिनमा कुनै दाजु, भाउजू, भाइ, बुहारी, काका, भतिजा यी कसैले पनि रास्वपालाई असर पार्न सक्दैन। रास्वपाले साँच्चीकै आफूले भनेको जस्तो काम गर्यो भने कुनै पनि शक्तिले ढाल्न सक्दैन। जुन काम गर्छु भनेर रास्वपाले प्रण गरेको छ, जुन काम गर्छु भनेको छ, जुन काम गर्नको लागि जनतालाई साँच्चीकै सुशासन दिनको लागि रास्वपा अगाडि बढेको छ, साँच्चीकै भने जसरी काम गर्यो भने यो दही चिउराले, मासु भातले, रक्सीले, पेट्रोलले, पैसाले, केहीले पनि यो यसलाई असर पर्दैन।
तपाईँहरू जसरी हुन्छ बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने तयारीमा हुनुहुन्छ, सफल हुनुहुन्छ।
हो, पक्कै पनि सफल हुन्छ।
तर बालेन्द्र शाह जनतासँग खुलेर बोल्दैनन्, जनताको कुरा चित्त बुझ्ने गरी बुझाउन सक्दैनन्, जनताको कुरा सुन्दैनन् भन्ने आरोप लाग्छ। त्यस्ता व्यक्ति देशका प्रधानमन्त्री भयो भने रास्वपाको हालत के होला र देशको हालत के होला?
हामीले धेरै बोल्ने र टुक्का उखान टुक्का गर्नेहरूको पनि सरकार हेरिसकेका छौँ। उनीहरूलाई त्यो कुरो थाहा छ कि बोलेर होइन काम गरेर देखाउने समय आएको छ भनेर, उहाँलाई त्यो थाहा छ। हामी बोलेर होइन काम गरेर देखाउनुपर्छ। यो हामीले अहिले बोलिरहेछौँ, यो पनि बढी भइसकेको छ। बोलेर होइन, अब बोलेर कसले पत्याउँछ? पत्याएको होइन। म एउटा वडा अधिवेशनमा जाँदै गर्दा फलानु नेताले मलाई बेलुकै पछि दुध आउँछ बुवा, एक एक लिटर दुध ल्याइदिन्छु भन्नुभएको थियो, पानी पनि खान नपाएर मरिने भयो नानी भन्नुहुन्थ्यो त्यहाँको वृद्ध बाले। म 84 वर्षको भएँ, बेलुकै पछि दुध आउँछ भने मैले भोट फलानालाई हालेँ, तर पानी पनि खान नपाएर मरिने भयो। बोलेर कसले विश्वास गर्छ अब? घर घरै ग्यास कसले विश्वास गर्छ अब? अब रेलका कुरा कसले विश्वास गर्छ यहाँ? अब यस्ता कुराहरू कसले विश्वास गर्छ र बोल्ने? बोल्ने के को लागि बोल्ने? काम गर्नको लागि बोल्ने होइन, गरेर नदेखाइ बोलेर कसैले विश्वास गर्नेवाला छैन। अब बोली एकतिर साइड लगाएर काम सुरु गर।
अब हिजो मासु भातको भोट भन्थे, अब कस्तो खालको भोट आउँछ तपाईँहरूलाई?
अब सो इच्छाको परिवर्तनको भोट, परिवर्तनको भोट आउँछ। अब
कति सिट ल्याउनुहुन्छ?
हामी
बहुमत सरकार आउने गरी
बहुमतको सरकार आउने गरी, आफूलाई सरकार चलाउन पुग्ने गरी त्योभन्दा धेरै मत ल्याउँछौँ,
भनेपछि यो चुनावपछि रास्वपाले एकलौटी 5 वर्ष सरकार चलाउँछ, त्यसमा ढुक्क हुनुहुन्छ।
चलाउँछ। त्यसमा ढुक्क छौँ हामी।
हस्, तपाईँको यो सपना पुरा होस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।